नमस्ते। भएर मैले गुन्द्रुक र भेन्टाको पकौडा बनाएको, अलिकति भात पनि थपेर ल्याएँ है साथी हो। नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै मेरो आजको यो खाना सुरु गर्न लागिरहेको छु। मेरो खानामा छ पोर्कको मासु अनि भात भइहाल्यो। अनि यो आज चाहिँ दिन एकदम शीतल भएको भएर मैले गुन्द्रुक र आलुको सुप राखेर बनाएको। यता छ यो चिप्ले भेन्डी बोयल गरेको, अनि यो आलुको पकौडा, अनि यो चाहिँ भेन्टाको पकौडा बनाएको। अनि यता छ पिरो भएन भने खाउँला भनेर घरकै अकबरी खोर्सानी, यो चाहिँ कालो खाले छ है गाई चाहिँ हुन्छ। अनि साथमा दैलो फिटेर बनाएको, यो मैले चिसो मोही बनाएको छु। ल भन्दै मेरो खाना सुरु गर्छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, कस्तो टाँसिन्छ हो भन्दै ल मेरो आजको खाना सुरु गर्छु है त। पहिला सुरु त पोर्क मासुबाट सुरु गर्नु पर्यो। कस्तो भयो ल लिएँ है त। मिठो भयो। मासु। कस्तो गुन्द्रुकको रस खानु मन लाग्यो, कस्तो मिठो छ यो गुन्द्रुक। भर्खर डल्लेको छैन। कस्तो आज अप्ठ्यारो जस्तो भयो मलाई। मिठो भएछ। हिजोसम्म त एकदमै गर्मी थियो, लास्टै गर्मी थियो। आज त बिहानदेखिको शीतल छ, घाम चाहिँ लागेको छैन।
आलु कसरी टेस्ट गरौँ है। फर्स्टचोटि फलेको। पिरो रहेछ। ओहो, साह्रै मिठो रहेछ गुन्द्रुकको रस हालेर बनाएको आलु र गुन्द्रुक त। अलिकति भात थपेर ल्याउँछु है, साह्रै मिठो भयो। अलिकति भात पनि थपेर ल्याएँ है साथी हो। पोर्कसँग खानु पऱ्यो कि, अघि गुन्द्रुकसँग मिठो भएर सबै खायो। पोर्क त सबैको फेभरेट हो, पोर्क मन नपर्ने को छ होला त है, सबैलाई मनपर्छ। बोसो हेर्नु न यहाँ, बोसो के छाला बोसो मासु मिसेर मिठो रस आउने यो कागती त साह्रै मिठो।
यस्तो नुन, पिरो, प्याजको, लसुनको सबैको टेस्ट आएको नि। मेरो आजको मिठो खाना पनि खाएर सकेँ। यो मेरो खाना चाहिँ बिहानको खाना हो। म बिहान यताउता गर्दा गर्दा खाजा खाएको थिएँ, त्यही भएर आज म खाना ढिलो खाएँ, 1:45 जस्तो भयो साथी हो। यो चाहिँ मेरो बिहानको खाना हो। एकदम मिठो भयो, गुन्द्रुकको रस, पोर्क, साथमा अब त्यो पकौडा अकडङ बकडङ सबै पकौडा साह्रै मिठो भयो, मिठो मानेर खाएँ। हजुरहरू को को नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु है त। हस् त ल, बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला है हजुरहरू सबैजना। अनि जेके फ्यामिली च्यानललाई एकदम माया गरिदिनु होला, सधैँ रिक्वेस्ट गरिरहन्छु है म चाहिँ।